आज मिति 2081 साल मङ्सिर ६ गते बिहिबार, मार्ग कृष्ण षष्ठी, तदनुसार 21 नोभेम्बर सन् 2024, नेपाल सम्बत 1145।
हिजो गरेको कार्यक्रममा अध्यक्ष प्रचण्डले आफू नेतृत्वको सरकार हुँदा संविधान कार्यान्वयनसँगै देशमा सुशासन, उज्यालो नेपाल निर्माण लगायत महत्वपूर्ण काम भएको दावी गर्नुभयो। अध्यक्ष प्रचण्डले माओवादी नेतृत्वको सरकारले गरेका राम्रा काम जनतासम्म पुर्याउन हिचकिचाउन नहुने बताउनुभयो। सुशासन र भ्रष्टाचार विरुद्ध इतिहासमै पहिलो पटक रेकर्ड हुने किसिमले भ्रष्टाचारीमाथि कारबाही प्रक्रिया माओवादीको नेतृत्वको सरकारले गरेको अध्यक्ष प्रचण्डले जिकिर गर्नुभयो। सभामुख देवराज घिमिरेले शिक्षा सम्बन्धी विधेयक संसदबाट छिट्टै पारित गर्न भूमिका निर्वाह गर्ने बताउनु भएको छ। इन्द्र चन्द्र क्याम्पस बिर्तामोडले हिजो आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले प्रतिस्पर्धी र क्षमतावान जनशक्ति निर्माण गर्न सोही अनुसार मेहनत गर्न विद्यार्थी र क्याम्पस प्रशासनलाई आग्रह गर्नुभयो। उहाँले क्याम्पसलाई आधिकारिक गुणस्तर सुनिश्चितता प्रमाणपत्र प्राप्त गर्न पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। गृहमन्त्री रमेश लेखकले कानून विपरीतका हरेक गतिविधि दण्डनीय भएको स्पष्ट पार्नु भएको छ। नेपाली कांग्रेस कञ्चनपुरले महेन्द्रनगरमा हिजो गरेको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै गृहमन्त्री लेखकले देशमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न सरकार केन्द्रित रहेको बताउनुभयो। गृहमन्त्री लेखकले मर्यादित ढंगबाट आलोचना, विरोध प्रदर्शन गर्न पाइने भए पनि अमर्यादित, अश्लील र अराजक गतिविधि सह्य नहुने बताउनुभयो।
आलोचनाहरू, विरोधहरू, प्रदर्शनहरू संयमित हुनुपर्छ, मर्यादित हुनुपर्छ र समाजलाई अत्यन्त अमर्यादित दिशातर्फ लैजाने र उच्छृङ्खलतातर्फ प्रेरित गर्ने काम लोकतन्त्र सम्मत हुन सक्दैन। त्यस्ता कुराका लागि हामी अत्यन्त ज्यादा सचेत छौँ। लोकतन्त्रलाई अनुशासनका पद्धतिका रूपमा स्थापित गर्न जरुरी छ। त्यसकारण सरकार मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्न, मुलुकमा सुशासन कायम गर्न, आर्थिक गतिविधिहरू बढाउन, शान्ति सुरक्षा स्थापित गर्न, संविधान र कानुनको कार्यान्वयन गर्न संवेदनशील छ, गम्भीर छ र हामी यस दिशामा लागेका छौँ।
गृहमन्त्री लेखकले सुदूरपश्चिम प्रदेशबाट शुरूआत गरिएको प्रदेश स्तरीय सुरक्षा गोष्ठीले नयाँ योजना बनाउन सघाउने विश्वास व्यक्त गर्नुभयो। हिजो कैलालीको धनगढ़ीमा सुदूरपश्चिम प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भएको समेत उहाँले जानकारी दिनुभयो। लोकतन्त्रलाई अनुशासनका रूपमा विकास गर्न जरुरी रहेको बताउनुहुँदै मन्त्री लेखकले लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै रहेको दोहोर्याउनुभयो। चालु आर्थिक वर्षको 4 महिनामा 12 अर्ब 71 करोड़ 94 लाख 59 हजार रूपियाँको विद्युत भारत निर्यात भएको छ। गत साउन, भदौ, असौज र कार्तिकमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 66 करोड़ 78 लाख 92 हजार युनिट विद्युत भारत निर्यात गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले भारतको हरियाणा र बिहार राज्यमा औसत दर प्रति युनिट 7 रूपियाँ 63 पैसामा विद्युत बिक्री गरिरहेको जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गत असौजमा आएको बाढी पहिरोका कारण जलविद्युत केन्द्रहरू र प्रसारण लाइनमा क्षति पुगी विद्युत उत्पादन बन्द हुँदा निर्यात प्रभावित भएको बताउनुभयो। प्राधिकरणले भारतीय बजारमा 28 वटा आयोजनाबाट उत्पादित 941 मेगावाट विद्युत बिक्री गर्न स्वीकृति पाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले अन्तर्राष्ट्रिय उडान भर्ने हवाई कम्पनीहरूलाई 24 घण्टाभित्र हवाई भाडा दर उपलब्ध गराउन निर्देशन दिनुभएको छ। हवाई भाडा वृद्धिबारे मन्त्रालयमा बोलाइएको सरोकारवाला वायु सेवा कम्पनीहरूलाई उच्च भाडा लिएको भन्दै त्यसबारे पुनर्विचार गर्न मन्त्री पाण्डेले निर्देशन दिनुभएको हो। यसअघि हवाई सेवा कम्पनीहरूले नियामक निकायसँगको छलफलमा भाडा नियन्त्रणका लागि 5 बुँदे सहमति गरिएको भए पनि त्यसको कार्यान्वयन नगरेको मन्त्री पाण्डेले उल्लेख गर्नुभयो। हवाई भाडा वृद्धिबारे गुनासो बढेपछि परराष्ट्र, श्रम र पर्यटन मन्त्री बीचको बैठकले समेत हवाई भाडा नियन्त्रणका लागि छलफल गरिएको स्मरण गराउँदै उहाँले राज्य र नागरिकप्रति जिम्मेवार बन्न एयरलाइन्सलाई आग्रह गर्नुभयो। मन्त्री पाण्डेले राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले समेत अचाक्ली हवाई भाडा लिएको प्रति सचेत गराउनुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले हिजो एक कार्यक्रमका बीच भक्तपुर क्यान्सर अस्पताललाई निशुल्क बाल क्यान्सर उपचार सेवाको शुभारम्भ गर्नुभएको छ। कार्यक्रममा मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रमा रहेको सीमित स्रोत साधन, जनशक्ति र पूर्वाधार विकास असीमित सेवा दिने संकल्प लिएर देशभर स्वास्थ्य सेवा प्रभावकारी बनाउने कार्य अन्तर्गत 14 वर्ष मुनिका 16 लाख बालबालिकाका लागि निशुल्क क्यान्सर उपचार सेवा प्रारम्भ भएको बताउनुभयो। विश्व स्वास्थ्य संगठनको सहयोग र अन्य निकायहरूको समन्वयमा नपुग स्रोत नेपाल सरकारले व्यवस्था गर्ने गरी सो सेवा शुरू भएको मन्त्री पौडेलले बताउनुभयो। उहाँले स्वास्थ्य बीमाको रकम भुक्तानी नपाएको विषयमा अध्ययन हुँदा अस्पतालले बिरामी जाँचेको तथ्याङ्क बढ़ी देखाएको भन्दै त्यस्ता अस्पताललाई कार्यवाही गर्ने चेतावनी दिनुभयो। मन्त्री पौडेलले सरकारले कान्ति बाल अस्पताल काठमाडौँ, भक्तपुर क्यान्सर अस्पताल भक्तपुर र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा बालबालिकाको क्यान्सर उपचार सेवा निशुल्क गर्ने निर्णय गरेको बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा सञ्चालित राष्ट्रपति महिला उत्थान कार्यक्रम पछिल्लो समय थप प्रभावकारी बन्दै गएको छ। स्थानीय स्तरमा सुविधा सम्पन्न स्वास्थ्य संस्था नहुँदा विगतमा दुर्गम तथा विकट ठाउँहरूमा गर्भवती तथा सुत्केरी महिलाले अकालमै ज्यान गुमाउनु पर्ने अवस्था रहेको थियो। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत अहिले हेलिकप्टरबाट गर्भवती तथा सुत्केरी महिलाहरूको उद्धार गरिन थालेपछि उनीहरूले सुरक्षित प्रसूति सेवा पाउन थालेका हुन्। बाजुराबाट संवाददाता राजेन्द्र विकको रिपोर्ट।
म गर्भवती हुँदा साह्रै अप्ठ्यारो भएको थियो, मर्नुपर्ने अवस्था थियो। सरकारले हेरी मार्ग छुट्टी लगेर सुर्खेती हुन पाएँ। सरकारलाई धेरै धेरै धन्यवाद छ।
हिमाली गाउँपालिका वडा नम्बर 4 भोर्ताकी साउनी भण्डारी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा सञ्चालित राष्ट्रपति महिला उत्थान कार्यक्रम उहाँ जस्तै प्रसव पीडा खेप्नु परेका समस्याग्रस्त बाजुराका गर्भवती तथा सुत्केरी महिलाहरूका लागि प्रभावकारी बन्दै गएको छ। अत्यधिक रक्तस्रावसँगै पेटमा बच्चा सही अवस्थामा नभएपछि अस्पताल बाजुरामा सुत्केरी गराउन नसकेर हेलिकप्टर मार्फत सुर्खेत उद्धार गरिएकी जगन्नाथ गाउँपालिका वडा नम्बर 2 आसबाडाकी जेनी राई।
कापेबाट मलाई उद्धार गरेर प्रदेश कर्णाली सुर्खेत हस्पिटलमा लानु भएर म अहिले राम्रै छु, बच्चा पनि राम्रै छ। राष्ट्रपति महिला कार्यक्रमले गर्दा मैले नयाँ जीवन पाएको छु।
यो कार्यक्रम लागू भए पश्चात बाजुरामा हालसम्म लामो प्रसव व्यथा लागेर सुत्केरी हुन नसकेका र गर्भवती तथा सुत्केरी हुँदा समस्या देखिएका 27 जना महिलाको जिल्ला प्रशासन कार्यालय बाजुराको समन्वयमा निशुल्क हवाई उद्धार गरिसकिएको छ। जिल्लामा सुविधा सम्पन्न अस्पताल नभएका कारण यो कार्यक्रम दुर्गम पहाडी गाउँमा जटिल समस्या भएका गर्भवती तथा सुत्केरी महिला र शिशुको ज्यान जोगाउन वरदान साबित बन्दै गएको छ। जिल्ला प्रशासन कार्यालय बाजुराका कम्प्युटर अपरेटर नयन रावल।
कार्यक्रम मार्फत बाजुरा जस्ता दुर्गम जिल्लाहरूको हकमा अत्यन्तै राम्रो तथा प्रभावकारी कार्यक्रम रहेको देखिन्छ।
बाजुरामा सहज सडक छैन, अस्पतालहरूमा समेत गुणस्तरीय सेवा छैन। असहज स्थिति भएका सुत्केरी र गर्भवतीलाई सुर्खेत, नेपालगञ्ज, धनगढी र काठमाडौँ पुर्याउनु यहाँका नागरिकको बाध्यता हो। पैसा खर्च गरेर हवाई उद्धार गर्न नसक्ने बरु ज्यानै जोखिममा राखेर जिउने बाजुरा जस्ता विकट क्षेत्रका विपन्न स्थानीयका लागि यो कार्यक्रम अत्यन्तै फलदायी भएको बताउनुहुन्छ जिल्ला अस्पताल बाजुरामा कार्यरत स्टाफ नर्स निशा रोकाया।
भौगोलिक विकटताको कारणले जिल्ला अस्पतालमा आउन पनि टाइम धेरै लाग्ने भएको भएर जुन पेरिफेरीमा भएको स्वास्थ्य संस्थाहरू छ त्यहाँ चाहिँ तालिम प्राप्त स्वास्थ्य कर्मीको अभाव पनि एउटा मुख्य कारण रह्यो। त्यस्तै औजार उपकरणहरू हरेक कुराहरूको समस्याले गर्दा चाहिँ राष्ट्रपति उत्थान कार्यक्रमले चाहिँ एकदम सहयोग पुर्याएको छ।
निशुल्क हवाई उद्धार कार्यक्रम बाजुरा लगायत दुर्गम पहाडी जिल्लाहरूमा प्रभावकारी बनेसँगै गम्भीर समस्यामा परेका गर्भवती र सुत्केरी महिला तथा नवजात शिशुले अकालमै ज्यान गुमाउने अवस्थामा कमी आएको देखिन्छ। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
प्रधान सेनापति अशोकराज सिगदेलको औपचारिक निमन्त्रणामा भारतका स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदी 5 दिने नेपाल भ्रमणको क्रममा हिजो काठमाडौँ आइपुग्नु भएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपरथी प्रेमध्वज अधिकारीले स्वागत गर्नुभएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। भ्रमणका क्रममा जनरल द्विवेदीलाई आज राष्ट्रपति भवन शीतल निवासमा आयोजना गरिने विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम रहेको छ।
देशभरका सड़क पूर्वाधारमा तोकिएको भन्दा बढ़ी भार बोकेको वा नबोकेको भन्ने पत्ता लगाउने प्रणालीका रूपमा रहेको धर्म काँटालाई अब क्रमशः डिजिटल बनाइँदै लगिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, धुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्य र नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष हिरालाल श्रेष्ठले हिजो संयुक्त रूपमा धादिङको धार्केमा रहेको धर्म काँटालाई डिजिटलाइजेशन गर्ने घोषणा गर्नुभएको छ। शुभारम्भ कार्यक्रममा मन्त्री दाहालले डिजिटल धर्मकाँटाले सरकारको यातायात नीति कार्यान्वयनमा सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। सो कार्यले व्यवसायीलाई जिम्मेवार बनाउने र यात्रु तथा माल सामानको सुरक्षित ढुवानी सुनिश्चित गर्ने उहाँले जानकारी दिनुभयो। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफल अन्तिम चरणमा पुर्याएको छ। समितिको हिजो बसेको बैठकले विधेयकमाथिको दफावार छलफल सकेर प्रतिवेदन तयार पार्न समितिले सचिवालयलाई निर्देशन दिएको सभापति तुलसा कुमारी दाहालले जानकारी गराउनुभयो। नवीकरणीय ऊर्जाको प्रवर्धन, विकास र विस्तार गरी दिगो ऊर्जामा नागरिकको पहुँच वृद्धि गर्ने उद्देश्य राखेर विधेयक ल्याइएको थियो। बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले अधिकार प्रयोग गर्नेले दायित्व समेत वहन गरेको छ कि छैन भन्ने कुरालाई समेत ध्यान दिने गरी कानून निर्माण गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। हिजो जिल्ला अदालत काठमाडौँले उहाँलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको साइबर ब्यूरोका प्रवक्ता एवं एसपी दीपक राज अवस्थीले जानकारी दिनुभयो। साइबर अपराधको आरोपमा पक्राउ पर्नुभएका प्रसाईलाई म्याद थप्न जिल्ला अदालत काठमाडौँ पुर्याइएको थियो। जिल्ला समन्वय समिति कैलालीको प्रमुखमा नेपाली कांग्रेसका टीका चौधरी भूल निर्विरोध निर्वाचित हुनुभएको छ। जिल्ला समन्वय समितिको प्रमुखमा उम्मेद्वारी दिनुभएका नागरिक उन्मुक्ति पार्टीका रूपमती डंगौरा थारूले उम्मेद्वारी फिर्ता लिनु भएपछि उहाँ निर्विरोध निर्वाचित हुनुभएको निर्वाचन अधिकृत प्रेमराज भट्टले जानकारी दिनुभयो। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 2 मा नेकपा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित हुनुभएको छ। नेपाली कांग्रेस र नेकपा एमालेका संयुक्त उम्मेद्वार नेकपा एमालेका जीवन रोकायाले उम्मेद्वारी फिर्ता लिनु भएपछि माओवादी केन्द्रका घरती निर्विरोध निर्वाचित हुनुभएको हो। कांग्रेस र एमालेका संयुक्त उम्मेद्वार रोका र स्वतन्त्र उम्मेद्वार शुक्रराज विकले उम्मेद्वारी फिर्ता लिएको मुख्य निर्वाचन अधिकृत लोकबहादुर हमालले जानकारी दिनुभयो। डकुमेन्ट्री इन एन्थ्रोपोसन थीममा आजदेखि फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण शुरू हुँदैछ। ललितपुरको यलमाया केन्द्रमा हुने 4 दिने महोत्सवमा विभिन्न देशका 47 वटा लघु चलचित्र र वृत्तचित्र प्रदर्शन गरिनेछन्। महोत्सवमा नेपाल सहित भारत, पाकिस्तान, बंगलादेश, श्रीलंका लगायत 9 देशका चलचित्र प्रदर्शन हुँदैछन्। महोत्सवका सहायक निर्देशक पवस मानन्धरले यस वर्ष best film in the climate crisis award थप गरिएको उल्लेख गर्दै उत्कृष्ट चलचित्र, जुरी अवार्ड, उत्कृष्ट स्टुडेन्ट चलचित्र, उत्कृष्ट डेब्यू चलचित्र र उत्कृष्ट film in the climate crisis अवार्डको लागि प्रतिस्पर्धा हुने जानकारी दिनुभयो। मदन भण्डारी स्मृति लोकमार्ग अन्तर्गत उदयपुरको त्रियुगा नगरपालिका 13 को असारी स्थित दनुवारी चोकमा ट्र्याक्टरसँग मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। दुई छोरालाई पछाडिको सीटमा बसाएर आफूले मोटरसाइकल चलाएर गाईघाटबाट घर जाँदै गर्दा विपरीत दिशाबाट आउँदै गरेको ट्र्याक्टरसँग मोटरसाइकल ठोकिँदा उदयपुरको त्रियुगा नगरपालिका 13 का 45 वर्षीय महादेव चौधरीको हिजो साँझ मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका छोराहरू 15 वर्षीय दिवाकर चौधरी र 10 वर्षका कृष्ण चौधरीलाई जिल्ला अस्पताल उदयपुरमा प्रारम्भिक उपचार गरी थप उपचारका लागि न्यूरो अस्पताल विराटनगर पठाइएको र चालक सहित दुर्घटनामा परेको ट्र्याक्टर र मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई जमिनमुनि बिछ्याउने विस्फोटक पदार्थ उपलब्ध गराउने बताउनु भएको छ। एसियाली सैनिकहरू तीव्र रूपमा युक्रेनी भूभागमा रसियाली सैनिकहरू तीव्र रूपमा युक्रेनी भूभागमा अघि बढ्न थालेपछि त्यसलाई रोक्ने उद्देश्यले त्यस्ता विस्फोटक पदार्थ अमेरिकाले दिन लागेको हो। अमेरिकाले युक्रेनलाई लामो दूरीका क्षेप्यास्त्र दिने निर्णय गरे लगत्तै भूमिगत बारूद पनि दिन लागेको हो।
यसैबीच युक्रेनले अमेरिकाबाट प्राप्त लामो दूरीका क्षेप्यास्त्र पहिलो पटक आफ्नो भूमिमा प्रहार गरेको रूसले दावी गरेको छ। युक्रेनको रक्षा मन्त्रालयले मंगलबार बिहान युक्रेनले ब्रायनस्क क्षेत्रमा लामो दूरीको क्षेप्यास्त्र प्रहार गरेको जानकारी दिएको हो। रूसी भूमिमा 5वटा क्षेप्यास्त्र प्रहार गरिएको र आफ्नो सैनिक शिविरमा आगलागी भएको रक्षा मन्त्रालयले जनाएको छ। अमेरिकाले रूसलाई लामो दूरीका क्षेप्यास्त्र प्रयोगको अनुमति दिएको थियो। अब खेल समाचार।
प्रधानमन्त्री केपी शर्मा ओली समक्ष बेसबल खेल क्षेत्रका विभिन्न संस्थाले नेपाल ओलम्पिक कमिटी एनओसीलाई विधिसम्मत र पारदर्शी रूपमा सञ्चालन गर्न माग गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार ती संस्थाका प्रतिनिधिले ओलम्पिक कमिटीले नैतिक प्रशासनको मापदण्ड पालना गर्न पारदर्शिता, समावेशिता र लोकतन्त्रलाई प्रबन्धन गर्ने अन्तर्राष्ट्रिय दिशानिर्देशहरूसँग मिल्दोजुल्दो गराई नेपाली खेलकुदको भविष्य सुनिश्चित गर्न माग गरेका हुन्। अध्यक्ष जीवराम श्रेष्ठ नेतृत्वको ओलम्पिक कमिटीले आफूहरूलाई वर्षौंदेखि मान्यता नदिएको र तेस्रो कार्यकालका लागि कमिटिको विधान संशोधनको प्रयास गरेकाले सरकारबाट आवश्यक निर्देशन भई त्यस्ता गतिविधि रोक्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले राष्ट्रिय र अन्तर्राष्ट्रिय मान्यता र विधिलाई ख्याल गर्दै खेल क्षेत्रका निकाय र संस्थाले आफूलाई पारदर्शी बनाउनु पर्नेमा जोड दिनुभयो। दक्षिण एसियाली फुटबल महासंघ साफ महिला U20 च्याम्पियनसिपको छैटौं संस्करण बंगलादेशमा हुने भएको छ। साफ प्रतियोगिता सञ्चालन समितिको बुधबार बसेको बैठकले प्रतियोगिता आगामी फेब्रुअरी 11 देखि 19 सम्म बंगलादेशमा गर्ने निर्णय गर्यो। बंगलादेशले चौथो पटक यो प्रतियोगिता आयोजना गर्दैछ। यो प्रतियोगिता U18, U19 र U20 को नाममा हुँदै आएको छ। पछिल्लो संस्करणमा भारत र बंगलादेश संयुक्त रूपमा विजेता भएका थिए। त्यसैगरी बैठकले साफ पुरुष U19 championship 2025 November 5 देखि 15 गतेसम्म भारतमा गर्ने निर्णय पनि गरेको छ। विभागीय टोली नेपाल पुलिस क्लबले ललित स्मृति एन्फा U18 youth लिगमा बुधबार चर्च वाइज युनाइटेड विरुद्ध 3-1 को जित दर्ता गरेको छ। जितसँगै 11 खेलमा 26 अङ्क जोडेको पुलिस शीर्ष स्थानमा छ। पराजित चर्च वाइज समान खेलबाट 14 अङ्कका साथ 9 स्थानमा छ। सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा पुलिसलाई जित दिलाउन कप्तान सुभाष बमले 2 तथा चिरन कार्कीले 1 गोल गरे। चर्च वाइजका लागि अनुज थिङले गोल फर्काए।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज देशको पहाडी भागमा आंशिक बदली रही कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भागका एक दुई स्थानमा हल्का वर्षा हुनुका साथै उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 21.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 9.5 डिग्री सेल्सियस। अघि बिहानको सापेक्षिक आर्द्रता 98% रहेको छ। आज दिउँसो काठमाडौँ उपत्यका।
एआईजीका दुई पदमा दुर्गा सिंह चन्द, कुबेर कडायत र भरत बोहरा मध्येबाट बढुवा गर्ने तयारी भइरहेको छ। एआईजी किरण बज्राचार्य पनि पुसमा उमेर हदकै कारण अवकाशमा जाँदैछिन्। अवकाशको मुखैमा एआईजी नागरिक दैनिकबाट यो खबर लिएका हौं। नागरिकमै जबरजस्ती करणी मुद्दामा पहिले थुन्ने अनि सुन्ने शीर्षकको खबर छ। अदालतले फौजदारी मुद्दामा आरोपितलाई पहिले थुनेर मात्रै सुन्ने गरेको एक अध्ययनले देखाएको छ। अन्तर्राष्ट्रिय कानूनी मान्यता कुनै पनि अभियुक्तलाई पहिला सुन अनि थुन भन्ने छ। नेपालमा भने त्यस विपरीत पहिला थुन अनि सुन भन्ने मान्यताले काम गरेको अध्ययनले देखाएको छ। नेपालमा जबरजस्ती करणी सम्बन्धी मुद्दामा धेरैजसोलाई पहिला पूर्वपक्षका लागि थुनामा पठाउने गरिएको छ। यस्तो प्रचलनको अन्त्य गर्न अध्ययनले सुझाएको छ। राष्ट्रिय न्यायिक प्रतिष्ठानले गरेको जबरजस्ती करणी मुद्दामा भएको थुनचेक अभ्यास सन्दर्भमा अध्ययन प्रतिवेदन 2080मा भनिएको छ, राज्यले हरेक व्यक्तिको शंकास्पद गतिविधिको निगरानी गर्ने स्वचालित प्रणाली भित्र्याउन जरुरी छ। सरकारवादी हुने फौजदारी मुद्दामा अनुसन्धान भई अदालतमा अभियोग पत्र दर्ता भएपछि अभियुक्तलाई अनुसन्धान गर्दा थुनामा राख्ने वा धरौटी वा जमानत साधारण तारिखमा राख्ने व्यवस्था छ। संविधान कानून अनुसार अभियोग प्रमाणित नभएसम्म कसैलाई पनि कसुरदार मानिँदैन। अन्तर्राष्ट्रिय मानवाधिकार कानून अनुसार कुनै पनि व्यक्तिलाई थुनामा राख्नुलाई अन्तिम विकल्प मान्नु हुँदैन। कुनै पनि अभियोगले लागेको व्यक्तिले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन, नेपालको संविधानमै उल्लेख छ। अन्तिम उपायका रूपमा मात्रै व्यक्तिलाई थुन्ने अभ्यासको थालनी गर्नु उपयुक्त देखिन्छ, अध्ययन प्रतिवेदनमा भनिएको छ। जबरजस्ती करणी मुद्दामा पहिले थुन्ने अनि सुन्ने यो खबर नागरिक दैनिकबाट लिएका हौं।
नेपाल समाचार पत्रमा घरमा पुग्नुपर्ने पानी सडकमा केयुकेएलको चरम लापरवाही शीर्षकको पहिलो खबर प्रकाशित छ। काठमाडौँ उपत्यकाका विभिन्न सडक खण्डमा मेलम्चीबाट ल्याइएको पानीको पाइप फुटेर घरमा जानुपर्ने पानी सडकमा पुगेको छ। सडकमा पानी पुग्दा स्थानीय बासिन्दा, व्यापारी, सवारी चालक र पैदल यात्रुले शास्ति बेहोर्नु परेको छ। मेलम्चीको पानी ठाउँ अनुसार नयाँ र पुरानो दुवै लाइनबाट वितरण गरेपछि प्रणालीले थेग्न नसकेर समस्या देखिएको खानेपानी मन्त्रालय स्रोतले जनाएको छ। मन्त्रालयका प्रवक्ता मीना श्रेष्ठले लिकेज टाल्नका लागि निर्देशन दिएको र 13वटा आयोजना मध्ये 16वटाको काम सम्पन्न भइसकेको बताउनुभयो। पानी वितरण गर्नेदेखि वितरणको लाइन र ढल प्रणालीको मर्मत, सुधार र व्यवस्थापन गर्ने जिम्मा पाएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलमा अधिकारीहरूसहित व्यवस्थापक भए पनि समयमा काम गर्न नसक्दा घरमा हुनुपर्ने पानी सडकमा बग्ने गरेको छ। केयुकेएलका प्रमुख कार्यकारी अधिकृत अशोक कुमार पौडेलले पुरानो लाइनमा तीव्र गतिले मेलम्चीको पानी आएका कारण सडकमा पुगेको बताउनुभयो। उहाँले 5 दिन अगाडि 15 दिन पुरानो लाइन हटाई नयाँ जोड्न सूचना जारी गरिसकिएको र अबको 10 दिनमा सडकमा पोखिने पानी कम हुँदै जाने पनि दावी गर्नुभयो। घरमा पुग्नुपर्ने पानी सडकमा, यो खबर नेपाल समाचार पत्रबाट लिएका हौं। नेपाल समाचार पत्रबाटै दुर्गा प्रसाईमाथि साइबर र कृत्य सम्बन्धी मुद्दाको तयारी शीर्षकको खबर लिँदैछौं। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो सन्देश मार्फत विवादास्पद अभिव्यक्ति दिएर साइबर अपराध गरेको अभियोगमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि 5 दिन हिरासतमा राखेर थप अनुसन्धान हुने भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाईलाई काठमाडौँ जिल्ला अदालतले 5 दिन हिरासतमा राख्न अनुमति दिएको हो। मंगलबार भक्तपुर स्थित निवासबाटै पक्राउ परेका उनलाई प्रहरीले बुधबार कार्यालय खुलेसँगै अदालतमा पेश गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो सन्देश मार्फत विवादास्पद अभिव्यक्ति दिएर साइबर अपराध गरेको उनीमाथि अभियोग छ। जिल्ला अदालतबाट साइबर अपराध सम्बन्धी कसुरमा पक्राउ पुर्जी जारी भएसँगै पक्राउ गरिएका प्रसाईलाई प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखिएको छ। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएर उनलाई सिंहदरबारको हिरासतमा राखिएको हो। दुर्गा प्रसाईमाथि साइबर र कृत्य सम्बन्धी मुद्दाको तयारी शीर्षकको यो खबर नेपाल समाचार पत्रमा प्रकाशित छ। आजको कारोबार दैनिकमा 4 महिनामै 1 खर्ब 12 अर्ब बढ्यो कर्जा प्रवाह शीर्षकको खबर प्रकाशित छ। कारोबारबाट हामी 4 महिनामा 12 अर्ब 72 करोडको विद्युत भारत निर्यात शीर्षकको खबर लिँदैछौँ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 12 अर्ब 71 करोड 94 लाख रुपियाँ बराबरको विद्युत भारत निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको साउन, भदौ, असोज र कार्तिकमा देशभित्र खपत गरी अतिरिक्त भएको बर्खायामको 1 अर्ब 66 करोड 78 लाख 92 हजार युनिट विद्युत निर्यात गरेको हो। 4 महिनामा भारततर्फ निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 7 रुपियाँ 63 पैसा छ। 4 महिनामा 12 अर्ब 72 करोडको विद्युत भारत निर्यात। यो खबर कारोबार दैनिकबाट लिएका हौं। कारोबारमै औद्योगिक कम्पनी सर्वाधिक दर्ता, दोस्रोमा शिक्षा शीर्षकको खबर छ। मुलुकमा दर्ता भएका कम्पनीमध्ये औद्योगिक क्षेत्रमा काम गर्ने आशयसहित दर्ता भएका कम्पनी सर्वाधिक बढी छन्। कम्पनी रजिस्ट्रारको कार्यालयका अनुसार गत आर्थिक वर्षसम्म दर्ता भएका 3.5 लाख कम्पनीमध्ये प्रमुख क्षेत्र उद्योग रहेका कम्पनी सर्वाधिक छन्। दोस्रोमा शिक्षा र तेस्रोमा कृषि तथा चौथोमा स्वास्थ्य क्षेत्रमा काम गर्ने कम्पनी छन्। नयाँ पत्रिका दैनिकबाट चेक अनादर गर्ने ऋणीलाई कालो सूचीमा नराख्ने प्रस्ताव शीर्षकको खबर लिँदैछौँ। नेपाल राष्ट्र बैंकले चेक अनादर गर्ने ऋणीलाई कालो सूचीमा नराख्ने गरी नयाँ व्यवस्था ल्याउने तयारी गरेको छ। केन्द्रीय बैंकले कर्जा सूचना सम्बन्धी व्यवस्थाको मस्यौदा सार्वजनिक गर्दै चेक अनादर गर्ने ऋणीलाई डिफल्टर सूचीमा राख्नुपर्ने लगायतको व्यवस्था रहेको मस्यौदा प्रस्ताव गरेको छ। डिफल्टर सूचीमा समावेश हुने अवस्था उल्लेख गर्दै प्रस्तावित व्यवस्थामा भनिएको छ, कुनै व्यक्ति, फर्म, कम्पनी वा संगठित संस्थाले भुक्तानी दिन पर्याप्त मौजदात नभई वा चेकमा गलत हस्ताक्षर गरी भुक्तानी नहुने चेक जारी गरेमा वा चेक लिने व्यक्तिले चेकमा उल्लेखित विवरण सही भएको यकिन गर्न सक्ने अवस्थामा बाहेक अन्य कुनै कारणले चेक अनादर भएमा। हालसम्म चेक अनादरलाई कालो सूचीमा समावेश गर्ने व्यवस्था छ, तर अनादर हुने चेक जारी गर्ने व्यक्ति, फर्म, कम्पनी वा संगठित संस्था वा त्यस्तो चेक खेच्ने व्यक्तिलाई डिफल्टर सूचीमा पर्ने प्रस्ताव छ। चेक अनादर भएर डिफल्टर सूचीमा राख्ने व्यवस्था सिर्जना भएमा चेक जारी भएको मितिले 180 दिनभित्र डिफल्टर सूचीमा राख्ने सम्पूर्ण प्रक्रिया पूरा गरिसकेको हुनुपर्ने भनिएको छ। चेक अनादर गर्ने ऋणीलाई कालो सूचीमा नराख्ने प्रस्ताव। यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। आजको राजधानी दैनिकमा कुलमान विरुद्ध सर्वोच्चमा परेको मुद्दा औचित्यहीन बन्दै शीर्षकको खबर प्रकाशित छ। राजधानीबाट हामी कुवेतमा रेसिडेन्सी उल्लङ्घन गर्ने 385 जना पक्राउ शीर्षकको खबर अग्रपृष्ठबाट लिँदैछौँ। कुवेत सरकारले गैर कानूनी रूपमा बसेका आप्रवासी कामदारलाई धरपकड तीव्र पारेसँगै 4 दिनमा 385 जनालाई पक्राउ गरेको छ। साथै रेसिडेन्सी उल्लङ्घन गर्ने 497 जनालाई देश निकाला गरेको छ। त्यहाँको गृह मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा सुरक्षा बलले 11 देखि 14 नोभेम्बरसम्म देशभर अपरेसन गरी सो संख्यामा पक्राउ गरी कारवाही गरिएको जनाएको हो। मन्त्रालयले गैर कानूनी रूपमा कामदार, श्रमिक ल्याउने व्यक्ति लगायत आवास कानून उल्लङ्घन गर्नेहरू विरुद्ध सुरक्षा अभियान जारी राख्ने जनाएको छ। त्यसैगरी मन्त्रालयले उल्लङ्घन गर्नेहरू र उनीहरूका रोजगारदाताहरूलाई जवाबदेही बनाउन कारवाही तीव्र पारेको जनाएको छ। कुवेतमा रेसिडेन्सी उल्लङ्घन गर्ने 385 जना पक्राउ शीर्षकको यो खबर राजधानी दैनिकमा प्रकाशित छ। अखबार कार्यक्रममा अब सम्पादकीयको पालो। आज गोर्खापत्र दैनिकमा सामाजिक सञ्जालको दुरुपयोग शीर्षकको सम्पादकीय प्रकाशित छ। केही अंश हामी लिँदैछौँ। नेपालमा सामाजिक सञ्जालको प्रयोग गरेर आफ्नो निहित स्वार्थ गर्ने प्रवृत्तिले शास्ति बढाएको छ। राज्य संयन्त्र तथा आम नागरिकले अनेक खालका हैरानी बेहोर्नु परेको छ। व्यक्तिको नागरिक अधिकार र स्वतन्त्रता हरण गर्ने प्रयास गरिएको छ। मान प्रतिष्ठामा आघात पार्ने काम सहन गर्न सक्ने भन्दा उच्च हुँदै गएको छ। लोकतान्त्रिक शासन पद्धतिको खुला र उदार प्रावधानको दुरुपयोग गर्दै अपराध प्रवृत्ति बढाउन खोजिएका अनेक घटना सामुन्ने आइरहेका छन्। यस्ता घटनामा राज्यका सरकारवाला निकाय गम्भीर भएर निरूपणतर्फ लागिरहेका छन्। यस्तै पछिल्लो घटनाका रूपमा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ। कृत्य कागजात प्रयोग गरी प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएपछि प्रसाईलाई पक्राउ गरिएको हो। सामाजिक सञ्जालको दुरुपयोग शीर्षकको यो सम्पादकीय गोर्खापत्रमा प्रकाशित छ। आजको नागरिक दैनिकमा देशलाई चाहिएको सुशासन सभा शीर्षकको सम्पादकीय छ। कारोबारमा घर जग्गा कारोबार बढ्ने संकेत शीर्षकको सम्पादकीय प्रकाशित छ भने कान्तिपुर दैनिकमा रेमिट्यान्सको रेकर्ड खुसी र चिन्ताको दोसाँध शीर्षकको सम्पादकीय प्रकाशित छ। यिनै प्रसंगहरूसहित कार्यक्रम अखबारको निर्धारित समय सकिएको छ। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। अखबार कार्यक्रमबाट दीपक जोशीलाई बिदा दिनुहोस्। नमस्कार।
क्रान्ति ज्वाला टेक्दै आयो, परिवर्तन देख्दै आयो।